नागरिकको चासो र प्रतीक्षा बन्दै आएको ग्वार्को फ्लाइओभर निर्माणको काम अन्तिम चरणमा पुगेको छ। यही जेठ अन्तिमसम्म सम्पन्न गरेर गाडी गुडाउने गरी हाल तीव्र गतिमा काम भइरहेको हो। डिजाइन परिवर्तन र आरीवालमा आएको त्रुटिका कारण फ्लाइओभर निर्माणको काममा ढिलाइ भएको थियो। हाल सो समस्या समाधान गरेर सब बेस राख्ने, बेस राख्ने लगायतको काम अन्तिम चरणमा पुगेको छ। जेठ अन्तिमसम्म अस्फाल्टको काम सम्पन्न गरेर गाडी सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। फ्लाइओभरको दुवै साइडमा आरीवाल प्रयोग गरेर वाल निर्माण गरिएको छ। प्राविधिक समस्या समाधान भएसँगै ग्वार्को फ्लाइओभर निर्माणको काम अन्तिम चरणमा पुगेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा बताउनुहुन्छ।
हामीले ग्वार्कोलाई चाहिँ एउटा लो कस्ट सल्युसन गर्न खोजेको हो। जसरी हामीले कलङ्कीमा कटिङ गरेर गयौँ, कलङ्कीको चाहिँ ठ्याक्कै त्यो रिङ रोड कटिङ गर्दा उताको बाटोसँग मिल्ने एकदमै ठिक थियो, त्यो एउटा सल्युसन थियो। हामीले फ्लाइओभर टाइपको पुरै कङ्क्रिटिङ गरेर जाने हुन चाहिँ यसलाई पनि ओभरपास भने पनि भयो, फ्लाइओभर दुइटै टर्मिनोलोजी प्रयोग हुन्छ। त्यो चाहिँ कङ्क्रिटकै ब्रिज जस्तो बनाएर जाँदा यो अहिलेको भन्दा 5-6 गुणा बढी चाहिँ कस्ट लाग्ने। अनि त्यस्तो हामीले हेरौँ न त, यो खालको काम फेरि अलिकति लो कस्ट सल्युसनमा अन्त पनि ठाउँ ठाउँमा यो कामहरू चाहिँ भएको छ अरू देशमा पनि। हामीले त्यसैले यो खालको हामीले एमएस सिटहरू प्रयोग गरेर गर्न खोज्यौँ। तर काठमाडौँको माटोले अलिकति धोका दियो भन्नु, पहिला भन्दा त्यहाँ चाहिँ धेरै फिलिङ गरेपछि त्यो आफै तलको कालो माटो नै दलदल हुन थालेर हामीलाई अलिकति समस्या आयो। त्यसपछि डिजाइन रिभ्यू गरेर कन्ट्र्याक्टरकै कस्टमा है, यो फेरि यो इपिसी भयो हुनाले यसमा कुनै हामीले पैसा थपिदिने होइन, ऊ आफैले गरेको थियो। त्यसपछि पनि त्यो सेटलमेन्ट चाहिँ अलिकति डिफ्रेन्सियल, पूर्वपट्टि भाँसिने र पश्चिमपट्टि एउटै गतिले भाँसिएको भए त्यो समस्या आउँथेन। त्यो फरक हिसाबले भाँसिँदाखेरि अलिकति टेढो भएर त्यो प्लेट चाहिँ बाहिर निस्किने भयो। त्यो कारणले त्यो खोलेर फेरि फिट गर्नुपर्ने भयो कि त्यसले समय लियो, समय लिएको मात्रै हो, अरू केही त्यसमा सरकारले पैसा थपिदिनु परेको पनि होइन। त्यो चाहिँ फेरि फुकालेर फेरि फिट गर्नुपर्ने भयो, त्यो गर्दा चाहिँ अलिकति समय लिएको छ। त्यसले समयमा कम्प्लिसन भएन। तर समयमा कम्प्लिट नगरे बापत हामीले कन्ट्र्याक्टरलाई 10% उसको जरिवाना पनि लगाइसक्यौँ। अब यसले हामीलाई के छ भने गर्नुपर्ने ठाउँ हाम्रो यस्तो अन्त पनि छ। यसकोलाई हेर्दै यो खालको चाहिँ हामी अलिकति डिजाइनमा अझै राम्रोसँग हेरेर तलको इन्भेस्टिगेसनहरू राम्रोसँग गरेर सबग्रेड सोइलहरूको यो प्रविधि अपनाउने अथवा कस्टले पुग्छ भने चाहिँ पुरै कङ्क्रिटिङ गरेर जाने, त्योमा हामीलाई अब एउटा तुलना गर्न सक्ने चाहिँ यसले ठाउँ दिएको छ। अब हामी त्यो करिब करिब अब त्यो प्यानल चाहिँ निकालेर फेरि राख्ने, एमएसपी प्यानल चाहिँ फेरि राख्ने काम सम्पन्न हुन लागेको छ। अब माथिको काम गरेर ब्ल्याकटप गरेर गाडी त्यसबाट चलाउनलाई हामी प्रयासरत छौँ।
सडक विभाग अन्तर्गत रहेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन अर्थात् इपिसी मोडलमा यस मोडल अनुसार निर्माण व्यवसायले नै आयोजनाको सर्वे, डिजाइन र निर्माण गरिरहेको छ। 2078 चैत 12मा 2 वर्षभित्र सम्पन्न गर्ने गरी 17 करोड 68 लाख रुपैयाँ लागतमा फ्लाइओभर निर्माणको काम आशिष समानान्तर रेलिगेट जेबीले पाएको थियो।
डिजाइन पनि उसैको हो, निर्माण पनि उसैले गर्ने हो, जति पनि खरिद गर्नुपर्छ सबै उसैले गर्ने हो। त्यसैले सम्पूर्ण रूपमा चाहिँ यसको चाहिँ रिस्क चाहिँ कन्ट्र्याक्टरमै रहन्छ यो इपिसीमा। त्यही भएर चाहिँ यसमा चाहिँ जस्तै पुस 9 देखि चाहिँ ऊ चाहिँ अहिले एलडीमा छ, हर्जाना चाहिँ हर्जानामै काम गरिरहेको छ उसले। त्यो हर्जाना चाहिँ उसको अधिकतम चाहिँ 10%सम्म उसले लाग्छ नि, उसलाई जति ढिला भयो त्यति घाटै छ। त्यसरी जति पनि उसले थप काम गर्यो, जस्तै अस्ति पनि त्यो करेक्सनको सुधारको काम गर्यो, त्यो चाहिँ उसकै खर्चमा गरेको हो। हामीले त्यसको चाहिँ 1 रुपियाँ पनि बढी दिँदैनौँ। सम्झौता जुन हाम्रो चाहिँ 17 करोड 6 लाखमा भएको छ त्योभन्दा चाहिँ 1 रुपियाँ पनि हामी बढी दिँदैनौँ। र सम्पूर्ण जति पनि थप काम अथवा थप चाहिँ उसको चाहिँ करेक्सनहरूको काम छ उसकै खर्चमा हुने हो र थप पैसा हामी दिँदैनौँ। हाम्रो चाहिँ यस्तो हो, इपिसी चाहिँ हाम्रो पहिलो चाहिँ ठ्याक्क सडक विभागले लागेको चाहिँ तपाईँको ग्वार्को फ्लाइओभर र हाम्रो सिद्धबाबा चाहिँ टनेल हो। यसमा चाहिँ हामीले चाहिँ सुरुवात भएको चाहिँ कतिपय चाहिँ डकुमेन्टेसनमा चाहिँ केही चाहिँ हैन हाम्रो चाहिँ अब कमी कमजोरीहरू रह्यो।
काम गर्ने दौरानमा चाहिँ त्यही हिसाबले हामीले इम्प्लिमेन्टेसन चाहिँ अलिकति अप्ठ्यारो पनि पर्यो। अब त्यसलाई चाहिँ हामी सुधार गर्दै नयाँ चाहिँ डकुमेन्ट चाहिँ तयार गरेर अब आउने बेलामा चाहिँ त्यसलाई चाहिँ करेक्सन गरि नै हाल्छौँ। र अहिले चाहिँ एपिसीलाई चाहिँ हाम्रो चाहिँ सरकारले चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनले पहिला चाहिँ हाम्रो गाइडलाइन मात्र निर्देशिका मात्र थियो, त्यसमै टेकेर चाहिँ अब ठेक्कापट्टा भएको हो। अहिले चाहिँ सार्वजनिक खरिद नियमावली पनि यसलाई चाहिँ समातेको छ, यसले चिन्ने बनेको छ र अब चाहिँ बिस्तारै चाहिँ एपिसीलाई चाहिँ अब सहज हुँदै जाने र एपिसीको ठेक्का गर्न सहज हुँदै जाने र हामीले पनि अब यो एपिसीको ठेक्कामा चाहिँ अब धेरै नै अब कुराहरू चाहिँ सिकिसक्यौँ र अब आउने एपिसी ठेक्काहरू चाहिँ अझ चाहिँ प्रभावकारी रूपमा चाहिँ हामी सञ्चालन गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो कन्फिडेन्स चाहिँ बढेको छ अहिले।
तर डिजाइन परिवर्तन, बर्खायाममा काम गर्न कठिनाई र पछिल्लो समयमा देखिएको प्राविधिक समस्या सिर्जना भएकाले काममा ढिलाइ हुँदै आएको थियो। अत्याधिक ट्राफिक जाम रहेको यस खण्डमा निर्माणाधीन फ्लाइओभर कहिलेबाट सञ्चालनमा आउँछ भन्ने विषय चासो र प्रतीक्षा बन्दै आएको छ। गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक दीप बाराईले विभिन्न कारणले फ्लाइओभर निर्माणको काम ढिलाइ भए पनि अब यही जेठभित्र सम्पन्न हुने गरी काम भइरहेको बताउनुहुन्छ।
ग्वार्कोको काम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। हाम्रो चाहिँ अहिले मेनली चाहिँ तपाईँको म्यानुअली गर्नुपर्ने कामहरू, ढलानको कामहरू चाहिँ अन्तिम चरणमा छ। क्यास बेरियरको काम चाहिँ हाम्रो चाहिँ यता कोटेश्वर साइडको चाहिँ सम्पूर्ण रूपमा सम्पन्न भएर चाहिँ हाम्रो चाहिँ सातवटा साइडको चाहिँ पनि सम्पन्न हुने चरणमा छ। तपाईँको एप्रोच स्ल्याब चाहिँ दुवैतिर चाहिँ ढलान भइसकेको अवस्था हो। त्यसरी नै हाम्रो चाहिँ अब यो कोटेश्वर साइडमा चाहिँ बेस लेइङको काम पनि पेभमेन्टको पनि सुरु भइसकेको छ। हाम्रो यो अब बाँकी भनेको यो पेभमेन्टको काम र तपाईँको ट्राफिक लाइट चाहिँ जडान गर्ने काम मात्रै बाँकी हो। दुइटै काम चाहिँ हाम्रो चाहिँ सुरु भइसकेको छ र हामीलाई चाहिँ अब चाहिँ यो लगभग चाहिँ यो बर्खाले चाहिँ साथ दियो भने हाम्रो एक महिनामा जेठ मसान्तभित्र नै काम चाहिँ सम्पन्न गर्ने चाहिँ हाम्रो लक्ष्य छ र हामी विभागसँग चाहिँ सरसल्लाह गरेर गाडी गुडाउँछौँ। हाम्रो अलिकति जुन चाहिँ यो लोड टेस्टहरू डकुमेन्टमा भएको चाहिँ टेस्टहरू गर्नुपर्ने काम चाहिँ हामी पुरा गर्छौँ र हाम्रो लक्ष्य भने चाहिँ एसफाल्ट गरिसकेपछि तत्कालै चाहिँ गाडी चलाउने लक्ष्य हो हाम्रो। हाम्रो केन्द्रले चाहिँ ग्वार्को सँगसँगै चाहिँ हाम्रो चाहिँ यो सातदोबाटो चोक, चापागाउँ चोक र एकान्तकुना चोकको चाहिँ हाम्रो अन्डरपासको चाहिँ डिजाइन चाहिँ डिपिआर चाहिँ गरिसकेको अवस्था हो। हाम्रो चाहिँ अब ग्वार्कोमा चाहिँ जुन किसिमले हामीले चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ हामीलाई चाहिँ अलिकति असहज भयो, त्यसपछि चाहिँ हामीले चाहिँ यो सातदोबाटो, चापागाउँ र एकान्तकुनाको चाहिँ हाम्रो चाहिँ डिजाइन रेडी भए पनि हामीले चाहिँ तत्कालै अघि बढेनौँ। जसरी नै हाम्रो यो ग्वार्कोमा चाहिँ हामीले चाहिँ जुन काम गर्ने दौरानमा विभिन्न बाधा अवरोध आइपुग्यो, त्यसले गर्दा चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो सातदोबाटो, चापागाउँ र हाम्रो चाहिँ एकान्तकुनाको डिजाइन रेडी भए पनि हामीले चाहिँ त्यसलाई चाहिँ अझ चाहिँ डिटेलमा अध्ययन गरेर अझ चाहिँ सुधार गरेर ट्राफिक व्यवस्थापनलाई कसरी चाहिँ सहिलो हुन्छ भन्ने चाहिँ तपाईँको चाहिँ अध्ययन गरेर मात्र हामी अगाडि बढ्ने भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ तत्कालै चाहिँ अघि बढ्ने सोच चाहिँ छैन। हामी अझ चाहिँ समय लिएर अझ चाहिँ डिटेल अध्ययन गरेर मात्र अगाडि बढ्छौँ। अब जति पनि अब दुःख पायो त्यसको लागि चाहिँ अब म पनि दुःख प्रकटै गर्छु होइन। त्यसमा चाहिँ अब धेरै जाममा चाहिँ जनताले दुःख पाएकै हो, त्यसमा दुई मतै छैन। अब चाहिँ त्यो दुःख चाहिँ अब छिट्टै नै हट्नेवाला छ र अब अलिकति धैर्य मात्र राखिदिनुहोस्, अब चाँडै नै त्यो जामबाट मुक्त पाउँछ भन्ने म चाहिँ भरोसा दिन चाहन्छु।
फ्लाइओभर निर्माण अन्तर्गत पुलको सुपर स्ट्रक्चरको काम सम्पन्न भइसकेको छ। बालकुमारीतर्फ 380 मिटर र सातदोबाटोतर्फ 180 मिटर खण्डमा आरीवाल मार्फत वाल निर्माण गरिएको छ। फ्लाइओभरको चौडाइ 16 मिटरको रहेको छ। सरकारले कोटेश्वर कलङ्की सडक खण्डको 8 लेनको सडकमा देशकै पहिलो फ्लाइओभर निर्माण गरेको हो।
ग्वार्को चाहिँ हाम्रो चाहिँ यो सडक विभागको नै चाहिँ एउटा चाहिँ माइलस्टोन प्रोजेक्ट हो, पहिलो प्रोजेक्ट हो। अब हेर्दा चाहिँ अब यो साधारण चाहिँ यो निर्माण जस्तो देखिए पनि यसमा चाहिँ नयाँ नयाँ चाहिँ प्रविधिहरू चाहिँ भित्र्याएको छौँ हामीले। तपाईँको चाहिँ यो जस्तै टेम्पोररी केसिङ भयो, एमएससी वाल भयो, तपाईँको चाहिँ नयाँ नयाँ चाहिँ टेक्नोलोजीहरू यसमा भित्र्याएको छौँ, जुन चाहिँ हाम्रो देशमा चाहिँ त्यसको एक्सपर्टिजम छैन। त्यो विदेशीसँग चाहिँ हामीले चाहिँ राय परामर्श सल्लाह लिएर चाहिँ गर्नुपर्ने काम भएकोले चाहिँ पक्कै पनि यसमा चाहिँ निर्माण व्यवसायलाई पनि अलिकति चाहिँ समय लागेको, उसलाई पनि गाह्रो भएको अवश्य हो र हाम्रो पनि टेक्निकल्ली हिसाबले पनि हामी पनि दक्ष नभएकोले हामीलाई पनि यो पाइलट प्रोजेक्टको रूपमा हामीले चाहिँ सिक्ने हिसाबले चाहिँ लागेको भएर हामीलाई पनि अलिकति चाहिँ डिसिसनहरू लिन समय लागेकै हो। अब चाहिँ यो चरण पार भइसकेर यो अन्तिम स्टेजमा चाहिँ पुगिसक्यो। अब चाहिँ अलिकति धैर्य राखिदिनुहोस् र यो चाहिँ निर्माण सम्पन्न हुने भएकोले चाहिँ अब चाहिँ जामबाट चाहिँ जनताहरूले मुक्त पाउँछ भन्ने चाहिँ म भरोसा दिन चाहन्छु।
सडक विभागले पाइलट प्रोजेक्टको रूपमा यस फ्लाइओभर निर्माण गरेको छ। फ्लाइओभर सञ्चालनमा आएपछि यस क्षेत्रमा हुँदै आएको ट्राफिक जाम व्यवस्थापन हुनेछ।